नमस्कार, सिक्किम क्रोनिकलको यो विशेष रिपोर्टमा यहाँहरू सबैलाई स्वागत छ। यो रिपोर्ट तपाईँलाई अहिले म गान्तोक स्थित चिन्तन भवनबाट लिएर आइरहेको छु। आज चिन्तन भवनमा डाक्टर शोभाकान्ति थेगिम लेप्चा मेमोरियल ट्रस्टले एउटा विशेष कार्यक्रम आयोजना गरेको थियो, जसमा पत्रकार साहित्यकार प्रवीण खालिङलाई 2025को 28औं डाक्टर शोभाकान्ति थेगिम लेप्चा मेमोरियल स्मृति पुरस्कार प्रदान गरिएको छ। विशेष गरी उहाँको कृति जो 2024मा लोकार्पित भएको थियो, लन्च भएको थियो चिया गफको निम्ति, उहाँको साहित्यप्रतिको योगदानको निम्ति उहाँलाई यो पुरस्कार प्रदान गरिएको छ। र आजको यसै विशेष कार्यक्रममा अन्य व्यक्तित्वहरू जसले सिक्किमको साहित्य अनि कला क्षेत्रमा योगदान पुर्याएको छ, उहाँहरूलाई पनि अभिनन्दित गरिएको छ, जसमा कला साहित्यमा योगदान पुर्याउनुहुने सुवास दीपक, विक्रम गौतम, रुपा तामाङ अनि दीपा राईलाई अभिनन्दित गरिएको छ। हेर्नुहोस् सिक्किम क्रोनिकलले तयार पारेको यो विशेष रिपोर्ट।
सर्वप्रथम त डाक्टर शोभाकान्ति लेप्चा थेगिम स्मृति ट्रस्टका सम्पूर्ण पदाधिकारी र मैले नचिनेका नजानेका अज्ञात ती जुरीहरू जसले मेरो किताबलाई या मैले लेखेको पाठलाई, टेक्स्टलाई यो पुरस्कारको निम्ति हकदार सम्झिदिनु भयो, उहाँहरूलाई म मनबाटै हार्दिक रूपमा आभार प्रकट गर्न चाहन्छु। साथै एउटा आफ्नो माटोले यसरी सम्झना गरिदिएकोमा आफूलाई जुन आनन्द र गौरवबोध भइरहेको छ, यो पनि सबै सिक्किमे पाठक र अन्य क्षेत्र जहाँ जहाँ मेरो किताबहरू पुगेको छ त्यहाँ पुगेर ती पाठकहरू जसले मेरो किताबलाई पढिदिनु भयो ती पाठकहरूलाई नै यो पुरस्कारको हकदार र समर्पित पनि गर्न चाहन्छु। र खुसी लागेको छ आफ्नो ठाउँमा यसरी पुरस्कृत हुन पाउनु एउटा गौरवबोध पनि हुँदो रहेछ। सँगसँगै आफूले लेख्नुपर्ने कर्तव्यहरू र आफूले लेख्नुपर्ने कुराहरू, जिम्मेवारीहरू अझ धेरै बढेको, तर अझै लेख्नै पर्छ भन्ने जिम्मेवारी बोध पनि छ। र एउटा चाहिँ के हो भन्दाखेरि यसरी पुरस्कृत चाहिँ खासैमा चाहिँ अब मैले पुरस्कारको लागि भन्दा पनि पाठकको लागि भनेर लेख्ने गरेको र मैले भन्दै पनि आएको हो, तर पाठकहरूले मन पराउनु भनेको नै पुरस्कार हुँदो रहेछ र त्यसमा पनि यसरी पाठकहरू मार्फतबाटै चयन समितिमा पुगेर यो राम्रो छ किताब भन्ने हल्ला हुँदाखेरि र पढेर राम्रो भेट्दाखेरि यसरी पुरस्कृत हुँदाखेरि आफूलाई अझै गौरवबोध पनि अनुभव गर्छु। सँगसँगै यसले जुन ऊर्जा दिएको छ त्यो ऊर्जा सकारात्मक रूपमा र आउँदो वर्षहरूमा र जसले मलाई फेरि प्रत्येक वर्ष एउटा किताब निकाल्नु है भनेर जसले मलाई प्रेरणाहरू दिइरहन्छ त्यही प्रेरणाहरूलाई साथमा लिएर म प्रत्येक वर्ष केही न केही समाजको निम्ति समाज उपयोगी कामहरू गरिरहने प्रतिबद्धता पनि यहाँबाट जाहेर गर्न चाहन्छु। र यो यहाँबाट मैले भन्दा भन्दै हामीसित विशेष गरेर भारतबाट नेपाली साहित्यलाई डिजिटल प्लेटफर्ममा दिने कुनै डिजिटल प्लेटफर्म छैन र निश्चय नै पनि आज मैले यो जुन पुरस्कार प्राप्त गरेको छु र पुरस्कार राशि पनि प्राप्त भएको छ र त्यो राशिमै अन्य सहयोगहरू बटुलेर म एउटा राम्रो डिजिटल प्लेटफर्मको पनि सृजना गर्ने यहाँबाट प्रतिबद्धतासहित घोषणा पनि गर्न चाहन्छु। र तपाईँहरू सबैले पनि यो डिजिटल प्लेटफर्मको लागि सहयोग गर्नुहोस् र निकट भविष्यमै हामी त्यसको नाम सार्वजनिक पनि गर्नेछौँ। र आजको यो डाक्टर शोभाकान्ति थेगिम लेप्चा स्मृति ट्रस्टले प्रदान गरेको यो पुरस्कार राशिलाई म सदुपयोग पनि गर्न चाहन्छु र त्यो पनि साहित्यको निम्ति होस् भन्ने र यसैमा थपेर म एउटा साहित्यिक पोर्टल हामी भारतबाट सुरु गरौँ भन्ने एउटा परिकल्पना पनि यहाँबाट तपाईँहरू माझमा साझा गर्न चाहन्छु।
जुन कृतिको लागि तपाईँलाई यस वर्षको पुरस्कार दिएको छ चिया गफ, यो 1.5 वर्ष करिबमा लोकार्पण भएको है, यसले बजारमा कस्तो रेस्पोन्स पाइरहेको छ र यसबारे पनि अलिकति संक्षिप्तमा भ्युवर्सलाई के भन्न चाहनुहुन्छ?
बजारमा रेस्पोन्सको कुरा गर्नुपर्दाखेरि लगभग 3वटा अन्तर्राष्ट्रिय पुरस्कारको निम्ति यो टप 10मा पुगेको थियो। एउटा त भोजपुरबाट निक्लिने हुने पहिचान पुरस्कारको निम्ति टप 8मा पुगेको थियो यो। अनि त्यसै गरी धरानबाट हुने विमल गुरुङ स्मृति पुरस्कारको निम्ति पनि टप 10मा पुगेको थियो भने त्यसै गरी शशिप्रभा स्मृति पुरस्कार मिरिकबाट पनि यो टप 10मा पुगेको थियो भने शोभाकान्ति थेगिम लेप्चा स्मृति ट्रस्टबाट भने यो पुरस्कृत हुन पुगेको छ। र यसको रेस्पोन्स राम्रो भएकै कारण 3वटा अन्तर्राष्ट्रिय पुरस्कारमा यो नोमिनेट हुनु एउटा आफैमा पनि एउटा रेकर्ड हो। र अन्य कुरा गर्नुपर्दाखेरि अहिले मसित केवल 40 कपी थियो, त्यो पनि आज सायदै यहाँनिर सकियो र लगभग 1.5 वर्षभित्रमा 1000 कपी पाठकले किनेरै पढेका छन् र मैले लगभग दिएँ भने 10वटा चाहिँ मैले सायदै कम्प्लिमेन्ट्री कपी दिएँ होला र अन्य चाहिँ किनेर पढिदिनु भएको छ। यो नै सबैभन्दा ठुलो सक्सेस पनि हो यसको र माया पनि हो र अझै भविष्यमा योभन्दा राम्रो कृति मैले तपाईँहरू समक्ष ल्याउन सकौँ भन्ने तपाईँहरूको आशीर्वाद पनि हो।
तपाईँले आफ्नो सम्बोधनमा जुन सिक्किमको इतिहास, दार्जिलिङ कालिम्पोङ पहाडकै इतिहास तपाईँले आफ्नो चिया गफमा समेट्ने कोसिस गर्नुभएको छ, त्यो कुरालाई मध्यनजर राख्दै अहिलेसम्म साहित्यले चाहिँ अब इतिहासको पाटोहरूलाई चाहिँ एउटा पाहुनाले लेखेको इतिहास पढ्दै आइरहेको छ र अब अझै हामीले चाहिँ यथार्थ कुराहरू चाहिँ अब इतिहास लेख्नु साहित्यकारले जरुरी छ भनेर तपाईँले आफ्नो सम्बोधनमा मेसेज दिनुहुँदै थियो। किन होला, के कारणले होला एकदमै राम्रो राम्रो साहित्यकारहरूले पनि त्यो ऐतिहासिक पाटोहरूलाई चाहिँ छुन नसकेको?
एउटा त अब हाम्रो नेपालीमा उखान छ नि, बोकेको कुकुरले शिकार मार्दैन भन्ने, होइन? हामी खिच्चा भए पनि आफ्नै कुकुर पालौँ न त र शिकार खेल्नु सिकाउँ भन्ने हो। अर्को कुरो चाहिँ के हो भन्दाखेरि माटोको कथा चाहिँ जो माटोमा जन्मेको छ, जुन माटोमा हुर्केको छ, उसले नै राम्रोसँगले भन्नु सक्छ कि जस्तो लाग्छ। मैले भन्दा अझै राम्रो कथा मेरो बोजूले भन्नुहुन्थ्यो, मैले भन्दा अझै राम्रो कथा मेरो आमापट्टिको बोजूले भन्नुहुन्थ्यो भने मैले त्यति भन्नु नसकौँला त्यो पुरानो कथाहरू। तर हामी जहाँ उभिएका छौँ त्यो ठाउँको आफ्नै कथा चाहिँ हामीले आफै लेख्ने प्रयास गरौँ भन्ने हो। र जति पनि अहिले मैले पाहुनाले लेखेको कुराहरू भने साँच्चै नै पाहुनाले लेखेकै कुराहरू नै हामीले पढिरहेका छौँ, रेफरेन्सको रूपमा पनि चलाइरहेका छौँ। र त्यो चाहिँ के भइरहेछ भन्दा त्यसले गर्दाखेरि कतिपय हाम्रो भुइँ कुराहरू छोडेर गइरहेको छ क्या, हुनुपर्ने कुराहरू एउटा त्यो एलिट सेक्सनको कुराहरू मात्रै लेखिएको छ कि भन्ने पनि छ। र सब सेक्सन तलको लोवर सेक्सनको बेयर फुट मान्छेहरूको पनि कथाहरू छ, त्योहरू पनि साहित्य मार्फत आउन सक्छ। इतिहासमा ठुलाको मात्रै इतिहास लेखिएको छ, तर साहित्यमा भने सानाको पनि लेखिनु सकिने भएकोले गर्दाखेरि तलको कुराहरू र सानाको कुराहरू पनि लेख्नको लागि चाहिँ आफैले कलम उद्याउनु पर्ने र बुद्धि खियाउनु पर्ने अवस्था हो यो अहिलेको चाहिँ।
र यस्तै अन्य खबरको लागि हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल। नमस्कार।